शान्ति। आज मिति 2082 चैत महिनाको 30 गते सोमबार, तदनुसार 13/4/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, अहिले तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। योगबलद्वारा सारा विश्वको राज्य भाग्य लिनु यो पनि आश्चर्य हो। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमी यस्तो दुनियाँको मालिक बन्दैछौ जहाँ कुनै हद हुँदैन, कुनै सीमा हुँदैन। योगबलद्वारा सारा विश्वको राज्य भाग्य प्राप्त गर्नु यो पनि धेरै आश्चर्यको कुरा हो। प्रश्नमा, बाबा पनि ड्रामाको कुन बन्धनमा बाँधिनु भएको छ? उत्तरमा छ, बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूको सन्मुख आउनै पर्छ। म यो बन्धनमा बाँधिएको छु। म नआउँदासम्म अल्झिएको धागो सुल्झाउन सकिँदैन। बाँकी मैले तिमीहरूमाथि कुनै कृपा गर्न वा आशीर्वाद दिन आउँदिन। मैले कुनै मरेकोलाई बिउताउन्न। म त आउँछु तिमीलाई पतितबाट पावन बनाउन। शिव बाबा आफै भन्नुहुन्छ, म ड्रामाको बन्धनमा बाँधिएको छु। तिमी बच्चाहरूले द्वापर युगदेखि धेरै भक्ति पूजा तीर्थ व्रत यज्ञ होमन शास्त्र अध्ययन गर्यौ मलाई प्राप्त गर्न, तर तिमी त्यहीँ अल्झियौ। म आउँछु अल्झिएको धागोलाई सुल्झाउन। मैले तिमीलाई कुनै आशीर्वाद वा कृपा गर्ने होइन। म कोही मरेको मानिसलाई बिउजाउन आउँदिन। म तिमी आत्माहरूलाई पवित्र बनाउन, पावन बनाउन, शक्तिशाली बनाउन आउँदछु। मलाई यो धरतीमा आउनै पर्छ, किनकि म पनि ड्रामामा बाँधिएको छु। शिवबाबा भन्नुहुन्छ, बच्चे जब म आउँछु तब तिमीले जति पनि भक्ति पूजा गरेका थियौ त्यसको सत्यतालाई थाहा पाउँदछौ, तिमीलाई ज्ञात हुन्छ र अल्झिएका सबै रहस्यहरू खुल्दछन्। गीतमा छ, तुम्हें पाके हमने जहान पालिया, जमी तो जमीन आसमान भी पालिया। ओम शान्ति। गीतका शब्द सुनेर तिमी बच्चाहरू रोमाञ्चित हुनुपर्छ, किनकि बाबाका सन्मुख बसेका छौ। हुन त सारा दुनियाँमा जति पनि विद्वान पण्डित आचार्य छन्, कुनै पनि मनुष्य मात्रलाई यो थाहा छैन। बेहदका बाबा हर 5000 वर्षपछि आउनुहुन्छ। तिमी बच्चाहरूले मात्र जान्दछौ। बच्चाहरूले पनि भन्दछन्, म जस्तो छु त्यस्तै छु, हजुरको हुँ। बाबाले पनि त्यस्तै भन्नुहुन्छ, जस्ता छौ त्यस्तै छौ, मेरा बच्चाहरू हौ। जसरी हामीले शिव बाबालाई भन्दछौँ, बाबा म जो छु जस्तो छु म हजुरको हुँ, त्यस्तै बाबाले पनि भन्नुहुन्छ, जस्ता छौ मेरा हौ। तिमीलाई पनि थाहा छ उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ, सबैले पुकार्छन्। बाबा सम्झाउनुहुन्छ, हेर रावणको कति छाया छ, एकजनाले पनि बुझ्न सक्दैनन्। जसलाई हामीले परमपिता परमात्मा भन्छौँ, फेरि पिता भन्दा खुसी किन हुँदैनन्, यो बिर्सेका छन्। उहाँ बाबाले नै हामीलाई वर्षा दिनुहुन्छ। बाबा स्वयंले नै सम्झाउनुहुन्छ, यो यति सहज कुरा पनि कसैले बुझ्न सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, यो त उहाँ नै हुनुहुन्छ जसलाई सारा दुनियाँले पुकार्दछन्, ओ खुदा, हे राम। यसरी पुकार्दा पुकार्दै प्राण छोडिदिन्छन्। भगवान एक हुनुहुन्छ, भगवान सबैको हुनुहुन्छ, तर सबैले एउटै तरिकाले उहाँलाई बोलाउँदैनन्, अलग अलग तरिकाले पुकार गर्छन्। र हामी सबैले प्रार्थना गरेको, पुकार गरेको, बोलाएको परमात्मा एउटै हुनुहुन्छ भनेर बुझ्दैनन्। फेरि पनि परमात्माप्रति, भगवानप्रति जो विश्वास छ, आस्था छ, भावना छ, त्यसै अनुसार भक्तहरू अगाडि बढ्दछन्। कतिले त हे खुदा, ओ राम भन्दा भन्दा प्राण पनि छोडिदिन्छन्। उहाँ यहाँ बाबाले हामीलाई पढाउनुहुन्छ।
यहाँ वहाँ बाबाले हामीलाई पढाउनुहुन्छ, तिम्रो बुद्धि अब त्यहाँ गइरहेको छ। बाबा आउनुभएको छ कल्प पहिला जस्तै। कल्प कल्प बाबा आएर पतितबाट पावन बनाएर दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। गाउँछन् पनि सर्वका पतित पावन बाबा। अहिले तिमी बच्चाहरू उहाँको सन्मुख बसेका छौ। तिमी अति प्रिय बच्चाहरू हौ। यहाँकै कुरा हो। बाबाले पनि यहाँ नै जन्म लिनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले यही भारतवर्षमा जन्म लिन्छु, त्यसैले अवश्य तिमी यहाँका बच्चाहरू प्रिय लाग्छौ। याद पनि सबैले उहाँलाई गर्छन्। जो जुन धर्मका छन् उनीहरूले आफ्नो धर्म स्थापकलाई याद गर्छन्। यहाँका कसैलाई पनि थाहा छैन हामी आदि सनातन धर्मका थियौँ। बाबा सम्झाउनुहुन्छ, भारतवर्ष नै प्राचीन स्थान हो। अनि भनिदिन्छन्, कसले भन्छ भारतवर्ष मात्र थियो? अनेकौं कुरा सुन्दछन्, कसैले के भन्दछन्, कसैले के भन्दछन्। भक्तिमा धेरै विस्तार छ। मनुष्यहरूले धेरैका कुरा सुन्दछन् अनि आफै अलमलमा पर्छन्, किनकि कसैले के भनिदिन्छन्, कसैले के भनिदिन्छन्। कोहीले भन्दछन्, कसले भन्छ गीता शिव परमात्माले नै उच्चारण गर्नुभएको हो। श्रीकृष्ण पनि त परमात्मा थिए, उनले उच्चारण गरेका हुन्। परमात्मा सर्वव्यापी हुनुहुन्छ, सारा खेल यहाँकै हो। यी सबै भगवानका रूप हुन्। भगवान स्वयंले नै अनेक रूप धारण गरेर लीला गर्नुहुन्छ। भक्तहरूको यही विश्वास छ कि श्रीकृष्ण नै परमात्मा हुनुहुन्छ, उहाँले गीता ज्ञान दिनुभएको हो र भगवानले अलग अलग लीला रच्नुहुन्छ, अलग अलग रूप धारण गर्नुहुन्छ भनेर भक्तले भगवानको लागि भन्दछन्। तर स्वयं भगवान धरतीमा आएर आफै भन्नुहुन्छ, मैले यसरी गर्दिनँ। भगवानले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अहिले तिमी बच्चालाई थाहा छ माया पनि कति बलवान छ। मनुष्यहरूको विश्वास एकातर्फ, भगवानले दिएको शिक्षा अर्कोतर्फ। बाबा भन्नुहुन्छ यो माया धेरै बलवान छ, मायाले ईश्वरसँग भेट्न दिँदैन, अन्य धेरै कुराहरूमा अल्झाइदिन्छ। आज भन्दछन् बाबा हामी वर्षा अवश्य लिन्छौँ, नरबाट नारायण बन्छौँ, भोलि हुँदैनन्। अब माया यति बलियो छ। ज्ञानी बच्चाहरू आज परिपक्व छन्, भोलि छोडेर गइसक्छन्। तिमीलाई पनि थाहा छ कति गए हैन, छोडेर गए। मम्मालाई मोटरमा घुमाउने गर्थे, ती आज छैनन्। यस्ता राम्रा राम्रा पनि मायाको सङ्गमा आएर यसरी गिर्छन्, जो एकदम तल गिर्छन्। जसले कल्प पहिला बुझेका छन् उनीहरूले नै बुझ्नेछन् आजकल दुनियाँमा के भइरहेको छ। र तिमी बच्चाहरूले आफैलाई हेर, तिमीहरू के बनेका छौ। बाबा भन्नुहुन्छ आज संसार हेर त कति तमो प्रधान बनेको छ, अशुद्धि बढेको बढै छ। र तिमीले आफूलाई पनि हेर, हामी भगवानको श्रीमत अनुसार के बनिरहेका छौँ। गीत सुन्यौ नि भन्दछन्, हामी यस्तो वर्षा लिनेछौँ जसबाट हामी सारा विश्वको मालिक बन्छौँ। त्यहाँ कुनै हदको कुरा नै हुँदैन, यहाँ हद तोकिएको छ भन्दछन्। हाम्रो आकाशमा तिम्रा हवाईजहाज आयो भने गोली ठोकिदिन्छौँ, त्यहाँ त कुनै हदको कुरा नै हुँदैन। यस्ता गीत पनि गाउँछन् तर अर्थ कहाँ बुझ्दछन् र। तिमीलाई त थाहा छ अवश्य बाबाबाट फेरि हामी विश्वको मालिक बनिरहेका छौँ। अनेक पटक यो 84 को चक्कर लगाएका छौँ। केही समय दुःख पायौँ, सुख त धेरै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई अपार सुख दिन्छु, अब मायाबाट हार नखाऊ। शिव बाबा भन्नुहुन्छ हे आत्मा, म तिमी बच्चाहरूलाई धेरै अपार सुख दिन आएको हुँ, केवल यो मायाबाट हार नखाऊ, यो पाँच विकारलाई जित, जित्नको लागि म पिताको याद गर। शिव बाबा हामीलाई सबै रहस्य पनि सम्झाउनुहुन्छ अनि हैन तरिका दिँदै भन्नुहुन्छ, बच्चे श्रीमतमा चल। बाबाका बच्चाहरू धेरै छन्, सबै एकै नासका सपुत हुन सक्दैनन्। कसैका 5-7 बच्चाहरू हुन्छन्, उनीहरूमा 1-2 कपुत रहेछन् भने दिमाग नै खलबलाइदिन्छन्, लाखौं करोडौं रुपैयाँ उडाइदिन्छन्। पिता एकदम धर्मात्मा, बच्चा बिल्कुलै शून्य खातामा। बाबाले यस्ता धेरै उदाहरण देख्नुभएको छ। हाम्रो लौकिक संसारमा पनि कसैको घरमा 5-7 बच्चाहरू रहेछन् भने कोही धेरै राम्रा आज्ञाकारी, इमान्दार, वफादार सन्तान हुन्छन् भने कोही यति कपुत हुन्छन् कि आमा बुवाको सारा सम्पत्ति उडाइदिन्छन्। र मातपिता धर्मात्मा रहेछन् भने बच्चाहरू मूर्ख जन्मिन पनि सक्छन्। त्यस्तै यहाँ पनि शिव बाबाका कति बच्चाहरू बाबाको इज्जत गुमाउनेवाला पनि हुन्छन् भने कति फेरि इज्जत बढाउनेवाला पनि छन्। तिमी बच्चाहरूलाई थाहा छ, सारा दुनियाँ उहाँ बेहदका बाबाका बच्चाहरू हुन्। बाबा भन्नुहुन्छ, मेरो जन्मस्थान यो भारतवर्ष नै हो। हरेकले आफ्नो धरतीको सम्मान गर्छ। अरू कुनै ठाउँमा शरीर छोड्यो भने फेरि उनीहरूलाई आफ्नै गाउँमा ल्याउँदछन्। बाबा पनि यहाँ नै आउनुहुन्छ। तिमी बच्चाहरूलाई फेरि बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूले भन्नेछौ, हामी फेरि देवता विश्वको मालिक बनिरहेका छौँ। हामी मालिक थियौँ, अहिले त के हाल भएको छ, कहाँबाट कहाँ आइपुगेका छौ। 84 जन्म भोग्दा भोग्दा यो हालत भएको छ। ड्रामालाई त बुझ्नु छ नि। यसलाई भनिन्छ हार र जितको खेल। यो खेल यहाँकै हो, यसमा तिम्रो पार्ट छ। यो ड्रामामा तिमी ब्राह्मणहरूको सबैभन्दा उच्चभन्दा उच्च पार्ट छ। तिमी सारा विश्वका मालिक बन्छौ, धेरै सुख भोग्छौ। तिमीले जति सुखहरू कसैले भोग्न सक्दैनन्। नाम नै हो स्वर्ग, यो हो नर्क। यहाँको सुख कागबिष्टा समान छ। आज लखपति छ, अर्को जन्ममा के बन्ने छ? शिव बाबा भन्नुहुन्छ, यो कलियुगी संसारमा मानिसको जीवनमा हैन जति धन सम्पत्ति भए तापनि उनीहरूको सुख कागबिष्टा समान छ। आज लखपति करोडपति छ, भोलि फेरि के बन्दछ थाहै हुँदैन। कहाँ केही थाहा हुन्छ र? यो हो नै पाप आत्माहरूको दुनियाँ। सतयुग हो पुण्य आत्माहरूको दुनियाँ। तिमी पुण्य आत्मा बनिरहेका छौ, त्यसैले कहिले पनि पाप गर्नु हुँदैन। सदा बाबाले देखाएको सिधा बाटोमा हिँड्नुपर्छ। बाबा भन्नुहुन्छ, द्वापरदेखि लिएर धर्मराज सदैव मेरो साथमा रहन्छन्। सतयुग त्रेतामा मेरो साथमा धर्मराज रहँदैनन्। द्वापरदेखि तिमीले मेरो लागि दान पुण्य गर्दै आएका छौ, ईश्वर अर्पण भन्छौ नि। गीतामा श्रीकृष्णको नाम राखिदिनाले लेखिदिएका छन् श्रीकृष्ण अर्पणम। प्रतिफल दिने त एक बाबा मात्रै हुनुहुन्छ। अब श्रीकृष्णलाई मान्ने भक्तहरूले कृष्ण अर्पणम भनेर दान दक्षिणा गर्ने गर्छन्, तर त्यो सबैको फल मैले नै दिनुपर्छ। जुन भक्तले जो देवी देवतालाई पूजा अर्चना गरे तापनि त्यो भक्तिको फल, त्यो भावना, त्यो विश्वास, त्यो आस्थाको फल एक निराकार शिव बाबा आफै दिनुहुन्छ। हुन त उनीहरूले देवी देवताको मूर्तिलाई अगाडि राखेका हुन्छन्, भन्नलाई भगवान भन्दछन्। यो अर्थमा पनि दिन भगवानले नै पर्दछ। शिव बाबा भन्नुहुन्छ, प्रतिफल दिने त एक बाबा मात्र हुनुहुन्छ, त्यसैले श्रीकृष्ण अर्पणम भन्नु गलत हो, ईश्वर अर्पणम भन्नु ठिक हो। श्री गणेश अर्पण भनेर केही पनि मिल्दैन। फेरि पनि सबैलाई केही न केही भावनाको फल दिँदै आएको छु। मलाई त कसैले चिन्दैनन्। भगवान भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, मलाई त कसैले पनि यथार्थमा चिन्दैनन्। नचिनेर पनि मेरो प्रति जो विश्वास र भावना राख्दछन् त्यसको फल मैले अवश्य दिनेछु। अहिले तिमी बच्चाहरूले मात्र जान्दछौ, हामीले सबै थोक शिव बाबालाई अर्पण गरिरहेका छौँ। बाबा पनि भन्नुहुन्छ, म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। अहिले छ नै गिर्ती कला। रावण राज्यमा जति पनि दान पुण्य आदि गर्छन् त्यो पाप आत्माहरूलाई नै दिन्छन्, कला गिर्दै जान्छन्। केही मिले पनि त्यो पनि अल्पकालको लागि। अहिले त तिमीलाई 21 जन्मको लागि मिल्छ, त्यसलाई भनिन्छ रामराज्य।
यस्तो भनिँदैन त्यहाँ ईश्वरको राज्य छ। राज्य त देवी देवताहरूको हुन्छ। बाबा भन्नुहुन्छ, मैले राज्य गर्दिनँ। जुन तिम्रो आदि सनातन देवी देवता धर्म थियो त्यो अहिले प्राय लोप भएको छ, त्यो अहिले फेरि स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ, सतयुगमा जुन आदि सनातन देवी देवता धर्म थियो त्यो आज हराइसकेको छ। अब फेरि स्थापना गर्न म आफै आएको छु। बाबा त कल्याणकारी हुनुहुन्छ नि, उहाँलाई भनिन्छ सच्चा बाबा। तिमीलाई आफ्नो र रचनाको आदि मध्य अन्त्यको सत्य ज्ञान दिइरहनु भएको छ। बाबाले तिमीलाई बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। यो कमाई कति जबरजस्त छ। तिमी चक्रवर्ती राजा बन्छौ। उनीहरूले फेरि त्यो हिंसाको चक्र देखाइदिएका छन्। वास्तवमा यो हो ज्ञानको चक्र, तर यो ज्ञान त प्राय लोप हुन्छ। तिम्रा यी मुख्य चित्र हुन्, एकातिर त्रिमूर्ति, अर्कोतिर वृक्ष र चक्र। बाबा सम्झाउनुहुन्छ, शास्त्रहरूमा त कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। सारा धागो नै अल्झिएको छ। बाबा बाहेक अरू कसैबाट धागो सुल्झाउन सकिँदैन। अब शास्त्र अध्ययन गर्ने हैन, तीर्थ व्रत यज्ञ होमन दान पुण्य गर्दा भक्तले भगवानलाई खोजिरहेको हुन्छ। हे भगवान, हजुरलाई हामीले कसरी भेट्ने त भनेर अलग अलग तरिका अपनाइरहेको हुन्छ। बाबा भन्नुहुन्छ, तिमीले धेरै मेहनत पनि गर्यौ, मलाई पनि खोज्यौ, सम्झिन पनि सम्झ्यौ, तर यथार्थमा बाटो भेटेनौ। धागो अल्झियो, त्यो अल्झिएको धागोलाई फेरि ठिक गर्न मलाई नै आउनुपर्छ, मसँग भेट्ने बाटो देखाउन मलाई नै आउनुपर्छ भनेर शिव बाबा भन्नुहुन्छ। बाबा स्वयं सन्मुख आउनुभएको छ। भन्नुहुन्छ, मलाई ड्रामा अनुसार आउनै पर्छ। म यस ड्रामामा बाँधिएको छु। म आउँदै नआउँ भन्ने हुन सक्दैन। आएर मरेकोलाई जीवित बनाउँदिन वा कसैलाई बिमारीबाट छुटाउँछु भन्ने पनि होइन। शिव बाबा भन्नुहुन्छ, कसैको आत्माले शरीर छोड्यो, अब भगवानले त्यसलाई फिर्ता त्यही शरीरमा ल्याइदिने या मरेकोलाई बिउजाउने यस्तो काम गर्नुहुन्न। कोही बिमार भयो, बिमारीलाई ठिक गर्ने यो पनि शिव बाबा मैले गर्दिनँ भन्नुहुन्छ। बाबाले केवल हामीलाई आत्मशुद्धिको बाटो देखाउनुहुन्छ, आफैसँग भेट्नेको बाटो देखाउनुहुन्छ, श्रेष्ठ कर्म गर्नेको तरिका सिकाउनुहुन्छ। जस्तो कर्म हामीले गर्छौँ त्यसैको प्रतिफल अवश्य भोग्नु नै पर्छ। धेरै बच्चाहरूले भन्दछन्, बाबा हामीमाथि कृपा गर्नुहोस्, तर यहाँ कृपा आदिको कुरा बिल्कुलै छैन। हजुरले आशीर्वाद दिनुहोस्, हामीलाई कुनै घाटा नहोस् भनेर तिमीले मलाई कहाँ बोलाएका हौ र? तिमीले बोलाउँछौ नै, हे पतित पावन आउनुहोस्, दुःखहर्ता सुखकर्ता आउनुहोस्। शरीरको दुःखहर्ता त डाक्टरहरू पनि हुन्छन्। शिव बाबा भन्नुहुन्छ, तिमीले मलाई बोलाउँदा हे पतितलाई पावन बनाउनेवाला, हे मुक्ति जीवन मुक्तिदाता, हे दुःखहर्ता सुखकर्ता आउनुहोस्, हामीलाई मुक्ति दिनुहोस् भनेर बोलायौ। अब तिमी आत्माको दुःख हरण गर्न म आएको हुँ। बाँकी शरीरका जति पनि बिमारीहरू छन् त्यसको दुःख त डाक्टरले पनि हरण गरिदिन्छन्, ठिक गरिदिन्छन्। म कुनै यस कारण आउँछु र तिमीले भन्छौ नयाँ दुनियाँ स्वर्गको मालिक बनाउनुहोस् वा शान्ति दिनुहोस्, आएर हामीलाई बिमारीबाट निको पार्नुहोस् भनेर भन्दैनौ। अब शरीरका बिमारीलाई ठिक गर्नको लागि डाक्टरको पासमा जानुपर्छ, कि त एक्सर्साइज गर्नुपर्छ र कि त हामीले आफ्नै खानपान या दिनचर्यालाई ध्यान दिनुपर्छ, तब हाम्रा शरीरका बिमारीहरू ठिक हुन्छन्। भगवान त आउनुभएको आत्माका विकार रूपी बिमारीलाई ठिक गर्न। त्यसैले भगवान शिवलाई वैद्यनाथ भनेर हामीले पूजा पनि गर्दथ्यौँ। शिव बाबा भन्नुहुन्छ, मलाई तिमी आत्माहरूले हे पतित पालाई पावन बनाउनेवाला आउनुहोस् भनेर बोलाएका थियौ। तिमी अशुद्धलाई शुद्ध बनाउनै म आएको हुँ। यो रहस्यलाई बुझ। सदाको लागि शान्ति वा मुक्ति त मिल्न सक्दैन।
पार्ट त खेल्नै पर्छ। जति पछि आउँदछन् उनीहरूलाई कति शान्ति मिल्छ। अहिलेसम्म आइरहन्छन्, यति समय त शान्तिधाममा रहे नि। ड्रामा अनुसार जसको पार्ट छ उनै आउनेछन्, पार्ट परिवर्तन गर्न सकिँदैन। बाबा सम्झाउनुहुन्छ, शान्तिधाममा त धेरै धेरै आत्माहरू रहन्छन् जो अन्त्यसम्म आउँदछन्। ड्रामा यस्तो बनेको छ, पछाडिकालाई अन्त्यमा नै आउनु छ। यो वृक्ष बनेको छ। यी चित्र आदि जुन बनाएका छन् ती सबै तिमीले बुझाउनु छ। अरू चित्र पनि निस्किरहनेछन्, कल्प पहिला जस्तै नै निस्कनेछन्। 84 को विस्तार वृक्षमा पनि छ, ड्रामा चक्रमा पनि छ। अहिले फेरि सिँढी निकालिएको छ। मानिसहरूले त केही पनि जान्दैनन्, बिल्कुलै बुद्धू जस्तै छन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ, परमपिता परमात्मा जो ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ, उहाँले हामीलाई यस तनद्वारा पढाइरहनु भएको छ। यस पुरुषोत्तम सङ्गम युगमा हामी ब्राह्मण बच्चाहरूले यो सम्झ्न, महसुस गर्न, बुझ्न सकेका छौँ कि निराकार परमात्मा म आत्मालाई पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, म आउँछु नै त्यसमा जो पहिला सुरुमा विश्वका मालिक थिए। तिमीलाई पनि थाहा छ, अवश्य हामी पनि ब्रह्माद्वारा ब्राह्मण बन्छौँ। गीतामा त यी कुराहरू छैनन्। बाबा भन्नुहुन्छ, यिनले स्वयं नै नारायणको पूजा गर्थे, ट्रेनमा पनि यात्रा गर्दा गीता पढ्थे। श्री बाबा ब्रह्मा बाबाको लागि भन्नुहुन्छ, यिनी धेरै भक्ति गर्दथे, ट्रेनको यात्रामा पनि गीता नपढेसम्म केही पनि खानु हुँदैन थियो। नारायणको तस्बिरलाई आफ्नो गोजीमा राखेर हिँड्नुहुन्थ्यो। ब्रह्मा बाबा धेरै नै भक्त हुनुहुन्थ्यो, सच्चा भक्त हुनुहुन्थ्यो र नारायणलाई सधैँभरि हेर्नुहुन्थ्यो, फोटो हेर्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, हामीले तपाईँलाई कहाँ भेट्ने, कसरी भेट्ने, हे भगवान हजुरलाई कुन तरिकाले भेट्न सकिन्छ भनेर यसरी कुरा गर्नुहुन्थ्यो। मानिसहरूले सम्झन्थे यिनी त बडो धर्मात्मा हुन्। जब यात्राको क्रममा ब्रह्मा बाबा गीता पाठ गर्नुहुन्थ्यो, गीता अध्ययन गर्नुहुन्थ्यो, त्यति बेला आसपासका मानिसहरूले बुझ्दथे यिनी त धेरै नै धर्मात्मा हुन्। अहिले ती सबै कुरा बिर्सिँदै गएका छन्, फेरि पनि यिनले गीता आदि पढेका छन् नि। बाबा भन्नुहुन्छ, मैले यो सबै जान्दछु। अब तिमीले यो विचार गर, हामी कसको सामुन्ने बसेका छौँ जसबाट विश्वको मालिक बन्छौँ, फेरि उहाँलाई घरिघरि किन बिर्सन्छौँ? बाबा भन्नुहुन्छ, मैले तिमीलाई 16 घन्टा स्वतन्त्रता दिन्छु, बाँकी आफ्नो सेवा गर। आफ्नो सेवा गर्छौ वा विश्वको सेवा गर्छौ, यति पुरुषार्थ गर जसबाट कर्म गर्दा कम्तीमा 8 घन्टा बाबालाई याद गर। श्री बाबा 24 घन्टाको एक दिनमा 8 घन्टा मलाई याद गर, बाँकी 16 घन्टा तिमीले अन्य सेवा गर या शरीर निर्वाहको लागि कर्म गर, निदाऊ, खाना खाऊ, तर 8 घन्टा म पितालाई याद गर, तब तिमी आत्मा सम्पन्न बन्नेछौ। अहिले सारा दिनमा 8 घन्टा याद गर्न सक्दैनौ। त्यो अवस्था भइसकेपछि सम्झिन्छु यिनले धेरै सेवा गर्छन्। यस्तो नसम्झ, हामीले धेरै सेवा गर्छौँ, भाषण धेरै फर्स्ट क्लास गर्छन्, तर योग बिल्कुल हुँदैन। योगको यात्रा नै मुख्य हो। बाबा भन्नुहुन्छ, तिमी बच्चाले भाषण धेरै राम्रो गर्छौ, ज्ञान धेरै राम्रो सुनाउँछौ, कोर्स गराउँछौ, अलग अलग स्थानमा गएर कार्यक्रम गर्छौ, प्रदर्शनी गर्छौ, तर यदि मलाई याद गरेनौ भने ती सबै गरेर पनि तिमीले राम्रोसँग सेवा गरेनौ, सच्चा सेवा गरेनौ। सबैभन्दा मुख्य विषय हो बाबाको याद। बाबाको यादमा रहेर गर्छौ भने मात्र त्यो सच्चा सेवा हुन्छ। बाबा भन्नुहुन्छ, शिरमा विकर्महरूको धेरै बोझ छ, त्यसैले सबेरै उठेर बाबालाई याद गर। सबेरै 2 देखि 5 बजेसम्म वायुमण्डल फर्स्ट क्लास हुन्छ। बाबा भन्नुहुन्छ, अमृत बेला उठेर म पितालाई याद गर, शक्ति लिय, किनकि तिमी आत्मामा धेरै लामो समयको विकर्मको बोझा छ। बिहानीको 2 बजेदेखि 5 बजेसम्म धेरै राम्रो वायुमण्डल हुन्छ। यो समयमा तिमीले राजयोगको अभ्यास गर। आत्मा रातमा आत्मा अभिमानी बन्दछ, जसलाई निन्द्रा भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ बाबालाई याद गर। अब बाबा भन्नुहुन्छ मनमना भव। यो हो चढ्ती कलाको मन्त्र। बच्चे मनै मनले म पितालाई सम्झिराख, मेरै सम्झनामा हर कर्म गर। यसबाट तिमी आत्माको उन्नति हुँदै जान्छ, आत्मामा अथाह शक्ति भरिँदै जान्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, एक बाबासँग सिधा र सच्चा भएर चल्नु छ। कल्याणकारी बाबाका बच्चा हौ, त्यसैले सर्वको कल्याण गर्नु छ, सपुत बन्नु छ। दोस्रो पोइन्टमा कर्म गर्दा पनि कम्तीमा 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो, यसबाट नै विकर्महरूको बोझ उतार्नु छ। आजको वरदानमा दाता बनेर हर पल हर संकल्पमा दान दिने उदारचित्त महादानी भव। विस्तारमा छ, तिमी दाताका बच्चा लिने मात्र होइनौ तर दिने दाता पनि हौ। हर पल हर संकल्पमा दिनु छ। यस्तो दाता बनेर दिन थालेपछि भनिन्छ उदारचित्त महादानी। यस्तो महादानी बनेपछि महान शक्तिको प्राप्ति स्वतः हुनेछ। तर दिनको लागि स्वयंको भण्डारा भरपूर हुनुपर्छ। जे दिनु थियो त्यो सबै थोक दियौ, बाँकी रह्यो। जे लिनु थियो त्यो सबै थोक लियौ, बाँकी रह्यो दिन। त्यसैले दिँदै जाऊ, दिएमा अझै भण्डारा भरिँदै जानेछ। शिव बाबा भन्नुहुन्छ तिमीले जति भगवानसँग लिनु थियो, जति बुझ्नु थियो बुझिसक्यौ, लिइसक्यौ, अब बाँकी छ दिन। जति दिँदै जान्छौ दिँदै जान्छौ तिम्रो भण्डारा अझै भरपूर हुँदै जान्छ। स्लोगनमा हरेक विषयमा पूर्णाङ्क प्राप्त गर्नु छ भने गम्भीरताको गुण धारण गर। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। नम्रचित आत्मा सहजै सुखदाता बन्न सक्छ, तर अभिमानले नम्रचित बन्न दिँदैन। नम्रचित छैन भने सेवा हुन सक्दैन। सेवाधारीको विशेषता सदा नम्रचित, स्वयं झुकेको हुन्छ, उसले अरूलाई झुकाउन सक्छ। जति नम्रचित हुन्छौ त्यति निर्माण वा सिर्जना गर्छौ। जहाँ निर्माणता हुन्छ त्यहाँ रोग हुँदैन, रुहानियत हुन्छ। जसरी बाबा कति नम्रचित बनेर आउनुहुन्छ त्यसै गरी फलो फादर। मुख्य सारमा थियो मिठे बच्चे, अहिले तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। योग बलद्वारा सारा विश्वको राज्य भाग्य लिनु यो पनि आश्चर्य हो। अच्छा, ओम शान्ति।